तर रियलमै होइन, जो जो चाहिँ हस्पिटलमा एकदमै कुर्नुहुन्छ नि एकदम लामो समयको लागि आफ्नो मान्छेहरूको लागि, म एकछिन यहाँ हेर्नु गाइज, सब फुल उठेको होइन त, तिहारमा माला बनाउनुहुन्छ टक्क। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, आजको मेरो भ्लगको स्टार्टिङ चाहिँ यहाँ हस्पिटलमा भएको छ। म यता हस्पिटलमा भेट्न आएको थिएँ। हेर्नु हस्पिटल, ओ my God, एकदम ठुलो छ यार। कहाँ हो कहाँ हो कहाँ बिचमा बसेको जस्तो हस्पिटल छ गाइज होइन। गाइज तर रियलमै होइन, जो जो चाहिँ हस्पिटलमा एकदमै कुर्नुहुन्छ नि एकदम लामो समयको लागि आफ्नो मान्छेहरूको लागि, म एकछिन यहाँ 2-3 घन्टा 11-12 बजी समथिङ आयो, अहिले भर्खर 1 कति बज्यो। म एकछिन बस्दाखेरि त म कस्तो भइसक्यो मलाई हस्पिटलमा बस्दा होइन। तर जो चाहिँ रियलमा आफ्नो मान्छेको लागि भनेर एक महिना पनि बसिरहेको हुन्छन्, कति महिनाहरू बसिरहन्, एकदमै ह्युज रेस्पेक्ट छ यार उहाँहरूलाई एकदमै। यो भनेको एकदमै भन्छ नि, जोसँग माया छ त्यसले मात्रै बस्न सक्छ गाइस, हस्पिटलमा कुर्न सक्छ। न त जसले तपाईँलाई माया गर्दैन त्यो मान्छे कहिले पनि हस्पिटलमा कुर्न सक्दैन। यति चाहिँ मैले बुझेँ होइन, जसले चाहिँ तपाईँलाई एकदम मनबाटै माया गर्छ त्यसले मात्रै तपाईँलाई हस्पिटलमा कुर्न सक्छ होइन। त्यो पनि ठिक छ, 1-2 दिन त ओके, तर महिना महिनासम्म पनि जो माया छ मनमा त्यसको लागि यो त्यो मात्रै कुर्न सक्छ गाइस। अनि म चाहिँ यहाँ हस्पिटलमा बसिरहेको, अब अहिले एकछिनमा निस्किन्छु। अनि यहाँ एकछिन भित्रबाट यहाँ बाहिर आएको होइन, पुरै कति बच्चाहरू कस्तो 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 बिरामी भएर है, जहाँ पनि खोपे है, हातमा ब्यान्डेज, खुट्टामा ब्यान्डेज, जहाँ पनि ब्यान्डेजै ब्यान्डेज होइन। धन त मैले त्यस्तो जीवन त पाएन, यहाँ हामीबाट कतिजनाहरूले त्यस्तो जीवन त पाएन होइन। यसमै सन्तुष्ट बस्नुपर्ने रहेछ कि। मैले कहाँ सुनेको थिएँ यो कुरा, महाराजजीले नै भन्नुभयो क्या हो, money is loss, something is loss, health is loss, everything is loss. त्यही हो गाइज, एकदम यो भनाइ एकदमै राम्रो हो होइन। अहिले चाहिँ म यहाँ हस्पिटलमा बसिरहेको, बाई the way यो चाहिँ मम्मीको फोनबाट मैले यसो भिडियो खिचिरहेको टक्क। यहाँ यस्तो यहाँ पार्किङ रहेछ, यहाँबाट खोइ अब कता जाने हो आइरहनु। यहाँ चाहिँ पार्किङ रहेछ यतापट्टि। अनि टक्क म चाहिँ यहाँ एकछिन हिँडिरहेको, यहाँ घाम पनि छ, एकछिन भित्र बसेर एकछिन बाहिर आएको होइन। कहाँ कुनामा जस्तो रुम छ, घामको एक झिल्को पनि देख्न नपाइने रुममा होइन। मान्छे त हजारौँ मान्छे छन् है, आत्तिन्छन् यार, आत्तिन्छन् मान्छेहरू त। सो गाइज अहिले चाहिँ लगभग 4 कति बज्छ, अनि म चाहिँ भर्खर घर आइपुगेँ। अनि घर आएर अब आज यसो कस्तो पानीपुरी खानु मन लाग्यो, मैले यहाँ लिएर आएको छु। अब आज त दिनभरि 11 बजीतिर घरबाट निस्क्यो हो, 4 जति बजिहाल्यो घर आउँदा। सो अब टक्क पानीपुरी चाहिँ टक्क बनाएर खामै त ल। हेर्नु गाई चाहिँ सब फुल उठेको होइन त, तिहारमा माला बनाउनुहुन्छ टक्क। अनि हाम्रो यहाँ खुर्सानी पनि छ है गाइस। अनि यता चाहिँ दुई तिनवटा मात्रै। हजुर हजुर हजुर, ल ल ल म धुन्छु, ल ल ल ल ल के ल ल। अनि यता चाहिँ हाम्रो क्याक्टस पनि छ है गाइजी, यहाँ क्याक्टस पनि छ एउटा, यहाँ चाहिँ बाहिर राखिदिएको होइन। अनि यता हेर्नुहुन्छ भने ट्याक्कै मन्दिरको साइडमा हाम्रो यत्रो फुलहरू पनि छ, स्पाइडर प्लान्ट भन्छ है क्या यसलाई। सो अब म चाहिँ यहाँ घर आइपुगेँ टक्क। जब अनि यो फुल चाहिँ गाइस, यो फुल चाहिँ यो सेतो फुल हो होइन। अनि यो फुलबाट पकाएर समथिङ के के गरेर बास्ना यस्तो मिठो आउँछ कि अहिले फुलाएर हिँड्छ, सेतो फुल फुल्छ कि यहाँ चाहिँ बबाल छ, एकदम दामी छ। टक्क हात गोडा धुँ अनि भिडियो जाऊँ त। सो गाइज अहिले चाहिँ 6:30 हुन लागिसक्यो, मैले भिडियो एडिटिङ पनि केही पनि गरेको छैन। सो त्यही भएर म चाहिँ भिडियो एडिट गर्दै टक्क ललिपप ल्याएर टक्क ललिपपसँग ललिपप खाँदै यहाँ भिडियो एडिट गर्छु म त। टक्क ल्यापटप यहाँ राखौँ होइन। सो गाइज म तपाईँलाई यहाँ मेरो तितको चाहिँ के के मेडिकेसन्सहरू चलिरहेको के गरिरहेको छु भनेर म तपाईँलाई देखाउँछु होइन। टक्क हेर्नु है त ल। पहिला चाहिँ म यहाँ दाँत माझ्छु होइन। सो गाइज मैले चाहिँ यहाँ दाँत माझेर चाहिँ भ्याइसकेँ। अब टक्क म चाहिँ नुन पानीले कुल्ला गर्न जान्छु। सो गाइज मैले चाहिँ दाँत कुल्ला गरेर आइसकेँ।
अब मैले चाहिँ यसले चाहिँ कुल्ला गर्नुपर्छ। अनि यो औषधि चाहिँ मुखमा राख्यो भने चाहिँ केही पनि हुँदैन। अनि जब कुल्ला गर्न थाल्छ नि यस्तो पोल्दो रहेछ कि है आमामा। सो गाइज 20 मिनटपछि बल्ल भिडियो चाहिँ यहाँ अपलोड भइसक्यो। टक्क म यहाँ भिडियो युट्युबमा हालिदिन्छु। त्यो 20 मिनट लाग्यो नि यार अहिले पनि। सो गुड मर्निङ गाइज, अहिले चाहिँ बिहान भइसक्यो। अनि म चाहिँ यहाँ टक्क बिहान चाहिँ यहाँ काँक्रोको अचार, यहाँ तेल पाक्दैछ, तेल हाल्ने, यहाँ काँक्रोको अचार बनाउँदैछु। अहिले चाहिँ यहाँ बिहान म अहिले उठ्यो तर भ्लग चाहिँ अहिले स्टार्ट गर्दैछु। सो गाइज मैले चाहिँ बिहान बिहान यसो मलाई कस्तो केही खान मन लागेर भोक लागेर अब भात पाकिसकेको रहन्छ। अनि भात दाल केही पाकेको छैन, त्यही भएर अचार चाहिँ बनाएर यति यहाँ बोड्कामा खाँदैछु म। सो गाइज अहिले चाहिँ म यहाँ भात खाएर माथि आइसकेँ। अनि अब मेरो हिजो के अरे बेलुका अघि नै हिजो बेलुका चाहिँ जे जे प्रोसेस गरेको थिएँ नि मैले चाहिँ त्यही दाँत माझ्ने, नुन पानीले गर्ने, अनि औषधले गर्ने हो, त्यही प्रोसेस हो अहिले बिहान पनि। अब त्यही प्रोसेस गर्ने अनि सबै कुरा अब बिस्तारै बिस्तारै ठिक भइ नै हाल्छ। त्यही हो, अब आजको लागि यति नै छ। अनि म चाहिँ आज यता रातो गुम्बा जाऊँ कि भनेर सोचिरहेको दिउँसोतिर होइन, त्यहाँबाट भ्यू पनि राम्रो देखिन्छ, जङ्गलको अलिकति छेउमै छ होइन, एकदम आनन्दको प्लेस छ। म तपाईँलाई अहिले देखाइ नै हाल्छु गयो भने होइन। त्यही हो, अब आजको लागि यति नै। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्दै गर्नुहोस्। राधे राधे, बाई।